दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भने एकदमै भाँड भैलो भएको छ। यतिखेर श्रिया भने भुन्टीले आधा सम्पत्ति लाने भइसकेपछि छटपटिँदै रुँदै कराउँदै फोन कल गरेर गाउँमा आफ्नो सासू बालकुमारी आमालाई फोन कल गरेर छिटोभन्दा छिटो भुन्टीले गरेको यानि कि भुन्टीले दर्ता गरेको केसलाई फिर्ता गर्न लगाउनु पर्यो आमा, होइन भने हाम्रो आधा सम्पत्ति जानेछ र पुर्ख्यौली घरमा रहेको सम्पत्ति पनि भुन्टीले लानेछ भनेर आत्तिँदै फोन कल गरेपछि बालकुमारी पनि यतिखेर एकदमै तर्सिएको र हतार पतार छटपट भइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ बालकुमारीले आफ्नो श्रीमान र आफ्नो कान्छो छोरालाई यो कुराहरू दौडेर गएर बारीमा खनिरहेको अवस्थामा आफ्नो श्रीमान र छोरालाई बताउँदै जसरी भए पनि यो केस फिर्ता गर्न लगाउनुपर्छ भुन्टीलाई भन्दै त्यहाँबाट भुन्टीको माइती घरमा गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिएर भुन्टीलाई त्यस केस चाहिँ फिर्ता गर्न लगाउँछु भनेर बालकुमारीले आफ्नो कान्छो छोरो लिएर भुन्टीको माइती घरतर्फ लागेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भने भुन्टीको ससुरबाले भने विश्वास नलागेर आफ्नो ठुलो छोरो भुवनलाई कल गरेर सोधेका थिए। तसर्थ यो कुरो सत्य र साबित भइसकेपछि भुन्टीको ससुरबुवा भने बोल्न सकेका छैनन् र बोलिरहेका छैनन्। हो दर्शकवृन्द, यद्यपि यतिखेर भुन्टीको ससुरबुवा र भुन्टीको जेठाजु भुवनले भने भुन्टीले डिभोर्स गरेर जाने भएपछि आफ्नो हक अधिकार भने पाउनुपर्छ भनेर सोचिरहेका छन्। विगतका दिनमा भुन्टीको ससुरबुवा र भुन्टीको जेठाजुले मात्र भुन्टीलाई माया गर्ने गर्थे, सपोर्ट गर्ने गर्थे। तसर्थ यतिखेर पनि भुन्टीले डिभोर्स गरेर गए पनि आफ्नो हक अधिकार चाहिँ पाउनुपर्छ भनेर दुवैजनाले सपोर्ट गर्न सकिन्छ, सपोर्ट गर्न लागेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भने सहरमा भुन्टीको हितको लागि भुन्टीको मितिनी सुकुमाया गाउँबाट आएर आफ्नो मितिनीलाई सम्पूर्ण हक अधिकार दिलाउने हेतुले यतिखेर वकिल कार्यालय गएर सम्पूर्ण कार्यहरू प्रोसेसहरू मिलाइसकेको र मुद्दाहरू सबै मिलाएर अब अदालतमा भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने र भुन्टीलाई भूपेन्द्र यानि कि भुन्टीको श्रीमानको नाममा रहेको आधा सम्पत्ति दिलाउने कोसिस सुकुमायाले गरिरहेकी छिन्। तसर्थ विभिन्न सबुत प्रमाणको लागि पनि सुकुमायाले भुन्टी बनेर गएर भूपेन्द्र र जेरीसँगै अङ्गलमार गरेर बसिरहेको अवस्थामा फोटो र भिडियोहरू पनि लिएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि अदालतमा श्रीमती घरमा हुँदा हुँदै अरू केटी ल्याएर घरैमा यसरी बसेको भन्ने सबुत प्रमाणको आधारमा भुन्टीले पक्कै पनि अबको केस भने जित्नेछिन्। हो दर्शकवृन्द, यद्यपि भुन्टीको जीवनमा सुखका दिनहरू आउनेछ भन्ने हामीले लागिरहेको छ। हो दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको डिभोर्स हुने कुरा थाहा पाएपछि उता भुन्टीलाई धेरै माया गर्ने भद्र पनि खुसी भएको हामीले देख्न सक्छौँ। यदि भुन्टीले चाहिन् भने पक्कै पनि भद्र र भुन्टीको सम्बन्ध राम्रो हुनेछ। त्यसपछि भुन्टीको जीवनमा सुखका दिनहरू पक्कै पनि आउनेछन्। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू लेख्न भने अवश्य नभुल्नुहोला र हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।